है। हाम्रो यो बेला बेलामा हामीले चाहिँ नि हाम्रो खानेपानीको नगरपालिकाको सबै एजेन्डाहरूमध्येको एउटा चाहिँ सुशासनको लागि पारदर्शिता हैन, सुशासनका केही आधारहरू छन्, त्यसमा पारदर्शिता पनि पर्छ। त्यसो भएको कारणले गर्दाखेरि अब यहाँनिर हुने सबै कुराहरू पारदर्शी हुनुपर्छ भन्ने मान्यता म बेसिकली राख्छु। कुनै पनि कुरा लुकाएर राख्नुपर्छ, पब्लिकलाई सुनाउनु हुँदैन भन्ने किसिमको हुँदैन। हामी सार्वजनिक पदमा बसेको मान्छे, सार्वजनिक काम गर्ने जनप्रतिनिधि कर्मचारी सबैको चाहिँ नै होइन बोली व्यवहार र काम गराइ पारदर्शी हुनुपर्छ भन्ने मान्यता राख्छु म बेसिकली। कार्यपालिकाको बैठक लाइभ हुनुको कारण पनि त्यही हो। र त्यसै अन्तर्गत हाम्रो चाहिँ नि यो खानेपानी व्यवस्थापन बोर्ड पनि हामीले चलाउनु पर्ने भएको छ र त्यहाँ हामीले के कति पैसा उठाउँछौँ होइन र के कति खर्च गर्छौँ, उठेको पैसा के को लागि खर्च हुन्छ होइन भन्दाखेरि दैनिक थुप्रै निवेदनहरू आउँछन्। अब ती निवेदनहरूमा चाहिँ नि मर्मत सम्भारको निवेदन हुन्छ होइन, खानेपानी आपूर्तिमा अभाव भएको निवेदनहरू हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ विभिन्न शीर्षकहरू खानेपानीको मुहान जोड्नेदेखि लिएर मर्मत सम्भार गर्नेदेखि लिएर ट्याङ्की बनाउनेदेखि लिएर विभिन्न खालको चाहिँ तपाईँको अब सहरको बढ्दो जनसङ्ख्या र विस्तारित सहर र चाहिँ नि बढ्दो धाराको माग, पानीको माग अनुसार हाम्रो खर्चहरू हुने गर्छ। र अब के कति हाम्रो यो खानेपानी व्यवस्थापन बोर्डको इतिहास त्यति लामो त छैन, तैपनि अब अरू समयको भन्दा पनि म आइसकेपछि है, म निर्वाचित भएर आइसकेपछि चाहिँ नि के कति हामीले सङ्कलन गरेछौँ महसुल शुल्कहरू र के कसरी चाहिँ नि कुन कुन शीर्षकमा हामी खर्च गरेछौँ भन्ने बारेमा चाहिँ हामीले जानकारी दिनुपर्ने आज रहेको कारणले गर्दा यहाँहरूलाई मैले निम्तो गरेको थिएँ। सबैजना आउनु भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण पत्रकारज्यूहरूलाई। र अब त्यो के भएको रहेछ भन्ने चाहिँ हाम्रो चाहिँ नि खानेपानी व्यवस्थापन बोर्डमा लेखा चाहिँ नि अधिकृतकै रूपमा भनौँ, लेखा शाखामा चाहिँ कार्यरत हाम्रो यता कर्मचारी साथीले भन्नुहुन्छ आफ्नो नामसहित त्यो के के भएको भन्नुहोला र केही प्रश्नहरू उठेको खण्डमा होइन नीतिगत प्रश्नहरूको उत्तर म दिन्छु, प्राविधिक प्रश्नको उत्तर हाम्रो राजु पोखरेलज्यूले दिनुहुन्छ भने लेखासँग सम्बन्धित कुराहरू उहाँले।
नमस्कार, मेरो नाम मनिष सुवेदी। हामीले चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्डको 79 साउनदेखि 80सम्मको आय व्यय।
अलिकति अगाडि आउनु त, म त्यहाँबाट।
हामीले चाहिँ आर्थिक वर्ष 79/80को आय व्यय प्रस्तुत गर्न गइरहेछौँ। त्यसपछि हामी 80/81को पनि गर्छौँ। अब आयतर्फ गरौँ, 79/80को 79 साउनदेखि 80 असारसम्मको आर्थिक वर्षको हामीले यसमा गत वर्षको मौजात भनेर अघिल्लो वर्षको मौजात 2,57,32,737 रुपियाँ 67 पैसा छ। यसमा हामीले धारा जडान शुल्क बापत 1,69,49,443 रुपियाँ 20 पैसा हामीले धारा जडानबाट प्राप्त गरेका छौँ। त्यसै गरी 1,41,02,400 1,41,24,955 रुपियाँ 65 पैसा चाहिँ हामीले खानेपानीको महसुल बापत प्राप्त गरेका छौँ। त्यसै गरी हामीले ब्याङ्कमा जम्मा गरेको पैसाको हामीले ब्याज पाउँछौँ, त्यो बापत हामीले 6,26,454 रुपियाँ प्राप्त गरेका छौँ। त्यसै गरी हाम्रो दुईवटा टेलिकमले जङ्गलमा टावर राख्नु भएको छ, त्यसको बिजुली बापतको हामीले 1,76,759 रुपियाँ गरी जम्मा 18 करोड 45 लाख 18 करोड 45 लाख 10,350 रुपियाँ हामीले 79/80मा आम्दानी गरेका छौँ। त्यसमा हाम्रो अब खर्चतर्फ हेरौँ। खर्चमा हामीले कर्मचारी तलबमा 3,26,67,445 रुपियाँ हाम्रो खर्च भएको छ। त्यसै गरी कर्मचारी यो हाम्रो भत्तामा
त्यसले के गर्ने हो, त्यसो भने चाहिँ हुन्छ।
5,66,56,60,332 रुपियाँ खर्च भएको छ। त्यसै गरी ज्यालादारी कामदारमा 1,75,31,149
त्यही तलै राख्नु, तर त्यसले तान त्यही राखेर यो चाहिँ सिधा यहाँ माथि
रुपियाँ 25 पैसा खर्च भएको छ। त्यसै गरी हामीले पम्पको ओइलमा प्रयोग गरेको ज्यालादार कामदारमा 4,24,059 रुपियाँ खर्च भएको छ।
त्यही तलै राखौँ, अलिक अलिक
त्यसै गरी हामीसँग एकजना स्थायी कर्मचारी हुनुहुन्छ, उहाँको चाहिँ हरेक वर्ष उपचार खर्च पाउनुहुन्छ। त्यसमा हामीले 48,020 रुपियाँ हामीले उहाँलाई दिएका छौँ।
अगाडिको अलिक
त्यसै गरी उपदान बापत 18,81,763 रुपियाँ 6 पैसा हामीले दिएको छौँ।
अलिक
कर्मचारी पोसाकमा 9,80,000 रुपियाँ दिएका छौँ। कर्मचारी सञ्चार सुविधामा 20,000 रुपियाँ दिएका छौँ। कार्यालयको टेलिफोन महसुलमा 23,000 रुपियाँ हामीले खर्च गरेका छौँ। उपचार खर्च भनेको हाम्रो रिडिङमा जाने कर्मचारीहरूलाई कुकुरले टोक्छ, कहिले काम गर्दै गर्दा घाउ चोटहरू लाग्छ, त्यस्तो अवस्थामा हामीले उपचारको उहाँहरूले ल्याएको बिलको आधारमा दिन्छौँ। त्यसमा 12,113 रुपियाँ खर्च भएको छ। त्यसै गरी खानेपानी महसुलमा 94,551 रुपियाँ खर्च भएको छ। विद्युत महसुलमा 4,29,32,633 रुपियाँ 66 पैसा खर्च भएको छ।
नेक्स्ट नेक्स्ट
स्टेसनरी तथा मसलन्दा सामानमा 8,98,564 रुपियाँ खर्च भएको छ।
नेक्स्ट नेक्स्ट।
कार्यालय सामान तथा अन्य सामानमा 17,79,344 रुपियाँ खर्च भएको छ। विज्ञापन तथा सूचना प्रकाशनमा 36,900 रुपियाँ खर्च भएको छ। अन्य विविध सेवा खर्चमा 39,231 रुपियाँ खर्च भएको छ। इन्टरनेट जडान शुल्कमा हाम्रो 18,984 रुपियाँ खर्च भएको छ। त्यसै गरी छपाईमा 11,09,502 रुपियाँ खर्च भएको छ। गाडी नवीकरण तथा बिमा शुल्कमा 56,147 रुपियाँ खर्च भएको छ। रेलवे काउन्टर भाडामा 2,11,339 रुपियाँ खर्च भएको छ। त्यसै गरी सामान ढुवानी खर्चमा 1,21,000 रुपियाँ खर्च भएको छ। त्यसै गरी अन्य भाडामा यो पनि सामान ढुवानी तथा कामदार ढुवानीमा 14,09,979 रुपियाँ खर्च भएको छ। विभिन्न औजार तथा फर्निचर मर्मतमा 21,150 रुपियाँ खर्च भएको छ। पम्प तथा मोटर मर्मतमा 37,01,067 रुपियाँ 54 पैसा खर्च भएको छ। मेसिनरी सामान मर्मतमा 3,18,010 रुपियाँ खर्च भएको छ। जेनेरेटर मर्मतमा 4,57,249 रुपियाँ खर्च भएको छ। त्यसै गरी कर्मचारी इन्धनमा 10,82,952 रुपियाँ 81 पैसा खर्च भएको छ। कार्यालयको सवारी इन्धनमा 6,95,117 रुपियाँ 18 पैसा खर्च भएको छ। त्यसै गरी कार्यालयको ट्याङ्कर इन्धनमा 5,10,212 रुपियाँ 78 पैसा खर्च भएको छ। जेनेरेटर इन्धनमा 34,41,982 रुपियाँ 43 पैसा खर्च भएको छ। त्यसै गरी कार्यालयको चिया खर्चमा 2,70,720 रुपियाँ खर्च भएको छ। कामदारहरूको खाजा खाना खर्चमा 3,62,950 रुपियाँ खर्च भएको छ। मुहान खर्चमा मुहान पूजामा 45,000 रुपियाँ खर्च भएको छ। कर्मचारी भ्रमण खर्चमा 19,895 रुपियाँ खर्च भएको छ।
त्यसै गरी विश्वकर्मा पूजामा 36,000 रुपियाँ खर्च भएको छ। यो चाहिँ चालुतर्फको थियो। अब पुँजीगत बजेट खर्चतर्फमा फर्निचर खरिदमा 4,50,350 रुपियाँ खर्च भएको छ। त्यसै गरी खानेपानी संरचना निर्माणमा 18,32,228 रुपियाँ खर्च भएको छ। त्यसै गरी खानेपानी पाइपलाइन मर्मतमा 56,57,858 रुपियाँ खर्च भएको छ। त्यसै गरी ट्रान्सफर्मर मर्मतमा 4,26,010 रुपियाँ खर्च भएको छ। कार्यालय भवन मर्मतमा 39,188 रुपियाँ खर्च भएको छ। खानेपानी संरचना मर्मतमा 76,400 सरी 76,46,000 023 रुपियाँ 8 पैसा खर्च भएको छ। त्यसै गरी खानेपानी पाइपलाइन विस्तारमा 7,40,139 रुपियाँ खर्च भएको छ। खानेपानी पाइप एन्ड फिटिङ सामान खरिदमा 95,99,593 90 रुपियाँ 80 पैसा खर्च भएको छ। त्यसै गरी खानेपानी पाइप खरिदमा 75,60,893 रुपियाँ खर्च भएको छ। मेसिनरी सामान खरिदमा 25,80,215 रुपियाँ खर्च भएको छ। त्यसै गरी कार्यालय विद्युतीय सामान खरिदमा 10,45,923 रुपियाँ खर्च भएको छ। पम्प तथा बुस्टरको लागि विद्युतीय सामान खरिदमा 59,23,347 रुपियाँ खर्च भएको छ। त्यसै गरी पम्प तथा मोटर खरिदमा 85,26,980 रुपियाँ खर्च भएको छ। खानेपानी फिटिङ सामान खरिदमा 22,61,657 रुपियाँ खर्च भएको छ। खानेपानी ट्याङ्की खरिदमा 20,700 रुपियाँ खर्च भएको छ। हाम्रो जम्मा जम्मी हाम्रो आय थियो 18,45,10,350 रुपियाँ। हाम्रो खर्च भएको छ 17,64,67,223 रुपियाँ 43 पैसा। हामीसँग ब्याङ्कमा 80,43,126 रुपियाँ 57 50,303 रुपियाँ। त्यसै गरी हामीले अनलाइनबाट हामीले यो वर्षदेखि अनलाइन सुरु गरेका छौँ। अनलाइनबाट हामीले प्राप्त गरेका छौँ 4,45,00,712 रुपियाँ 5 सरी 4,45,00,000 4 करोड 4 करोड
4 लाख 4 करोड 4 लाख
के भयो, सकिएन?
4,04,57,125।
4,04,57,125 रुपियाँ 11 पैसा हामीले अनलाइनबाट प्राप्त गरेका छौँ। त्यसै गरी विद्युत प्राधिकरणमा हामीले धरोटी जम्मा गरेका छौँ, त्यो हाम्रो फिर्ता आयो। त्यो बाबत 18,095 रुपियाँ 62 पैसा हामीले प्राप्त गरेका छौँ। सफ्टवेयर खरिद गर्दा हामीलाई एनएमबी ब्याङ्कले 7,50,000 रुपियाँ दिनुभएको थियो, त्योबाट प्राप्त गरेका छौँ। हामीले एनएमबी ब्याङ्कबाट हामीले यो वर्ष ब्याज 3,49,486 रुपियाँ 26 पैसा प्राप्त गरेका छौँ। त्यसै गरी विद्युत महसुलबाट हामीले 98,582 रुपियाँ प्राप्त गरेका छौँ। यो वर्षको हाम्रो आम्दानी छ 17,24,54,370 रुपियाँ 80 पैसा। त्यसमा हामी खर्चतर्फ लागौँ। कर्मचारी तलब छ 3,42,32,522 रुपियाँ। कर्मचारी भत्ता छ 24,88,727 रुपियाँ। ज्यालादारी कर्मचारीको ज्याला छ 1,71,95,155 रुपियाँ। स्थायी कर्मचारीको उपचार खर्च छ 30,372 रुपियाँ। उपदान बापत हामीले 11,56,477 रुपियाँ 84 पैसा ल्याएको छौँ। कर्मचारी पोसाक सुविधा भनेर 10,20,000 दिएका छौँ। कर्मचारी पानी भत्ता भनेर 85,110 रुपियाँ दिएका छौँ। कर्मचारी चाडबाड सुविधा भनेर 28,38,699 रुपियाँ हामीले दिएका छौँ। कर्मचारी सञ्चार सुविधा 1,75,000 हामीले दिएका छौँ। त्यसै गरी हामीले बैठक भत्ता बापत 3,20,000 रुपियाँ दिएको छौँ। कार्यालय टेलिफोन महसुल भनेर 35,000 रुपियाँ हामीले खर्च गरेका छौँ। उपचार खर्चमा 16,630 रुपियाँ खर्च गरेका छौँ। विद्युत महसुल पम्प स्टेसनमा गरेर।